दर्शकबिन नमस्कार। यति बेला हामी तारकेश्वर 6 धर्मस्थली मन्दिरमा आइपुगेका छौँ। केही समय अगाडि यो धर्मस्थली मन्दिरबाट हामीले पुज्ने देउता हराएको छ। बा टोलाइराख्नु भएको छ, यो मन्दिरको मूर्ति हरायो भनेर हो कि क्या हो?
हजुर, के अरे
टोलाइरहनु भएको छ नि त, किन हो?
के के गर्नुपर्छ भनेर सोच्दैछु।
हो, अब के गर्नुपर्छ त? तपाईँको यहाँ मन्दिरमा पूजा गर्ने देवता हरायो बा, के गर्ने त?
हजुर, अब बनाउनु पर्यो, गाविसले माग्नु पर्यो, वडा घरले
हजुर, ए त्यो मूर्ति चाहियो भने फेरि अनि पुरानै चाहियो कि नयाँ चाहियो त?
बनाउनु पर्यो। अब पुरानो फेला पऱ्यो, पुरानो ल्याए हुन्छ, नभए नयाँ बनाउनु पर्यो।
अनि पुरानोमा भएको शक्ति नयाँमा हुन्छ त? अब
नयाँ पनि आउनुहुन्छ नि उहाँको, हामीले पूजा गरेर ल्याउँछु नि, क्षमा मागेर ल्याउँछु नि।
पूजा गरेर ल्याउन सकिन्छ? कतिवटा मन्दिर हराएछ, के अरे मूर्ति हराएछ बा? कतिवटा देउता हरायो यहाँबाट?
6वटा देउता,
6वटा। के के नाम हुन्छ है देउताको?
छ गणेश, कुमार, भैरव, गङ्गा, मनमयजु, बहारै, अनि सिंह दुईवटा।
के के नाम छ? बाह्र, सिंह दुईटा। यो कति वर्ष अगाडिको मन्दिर हो यो?
यो 50 वर्ष अगाडि मन्दिर त यो बिर्सेँ मैले, देउता चाहिँ 50 वर्ष अगाडि
50 वर्ष अगाडिको देउता हरायो।
बनाएको, मैले बनाएर ल्याएको, मैले पनि बनाएर ल्याएको हराएर।
ए तपाईँले नै बनाउनु भएको त्यति बेला? तपाईँ कति वर्ष हुनुभयो?
त्यसमा खै 21-22 कति वर्ष,
होइन, तपाईँको उमेर कति भयो? कति सालमा जन्मिनुभयो?
ए 7-9 साल हो क्या अरे।
9 साल भनेपछि 70 74 वर्ष जति हुनुभयो।
74 भन्थ्यो।
अनि मूर्तिहरू हराउँदा चिन्ता धेरै लाग्यो तपाईँलाई?
चिन्ता त लाग्यो, के लाग्यो
के भन्नुहुन्छ यताउति छरछिमेकका
भनेको छु, अब को को आयो भन्यो, खोइ 3जना मान्छे खुकुरी लिएर आयो, खुकुरीले बोल्यो भने काट्छु भन्यो, अनि बोल्नै पाएन भनेर भन्थ्यो।
मान्छेहरूले? ए
अनि भन्यो, अनि लैसकेपछि अनि यताबाट कताबाट लग्यो।
त्यो मूर्ति बहुमूल्य छ अरे भन्छन् त, धेरै पैसा पर्थ्यो अरे भन्छन्। त्यो किन्दा के थियो, कस्तो थियो?
खै मैले ऊ बेला 12-15 हजारमा बनाएर ल्याएको।
ऊ बेलामा 50 वर्ष अगाडि 12-15 हजारमा। आमाम, त्यसमा केही शक्ति थियो देवी देवताको?
देउताको शक्ति धेरै छ नि।
धेरै हुन्छ, के कस्तो शक्ति होला?
अब उहाँको राति नै 24 घन्टा राति नै बिचमा रात मन्दिरबाट उक्लेर स्वर्ग छोएर बस्नुपर्छ, उभिरहनुपर्छ।
के गर्नुपर्छ?
देउता उसको उहाँको पूजा गर्ने मन्दिर छ नि त, ढुङ्गाको देउता राखेको ठाउँमा, त्यहाँ उभिएर माथि स्वर्ग छोएर चारैतिर हेर्नुपर्छ अरे।
हो र?
गुबाजुले भने मलाई
ए
त्यहाँ। अनि
जात्रा आउँदैछ अरे, जात्रामा त्यो चाहिन्छ अरे, जसरी पनि त्यो मूर्ति चाहिन्छ है।
चाहिन्छ। ए त्यो मूर्ति नभएको जात्रा हुँदैन,
मूर्ति नभए जात्रा हुन्न?
हुँदैन।
घोडे जात्रा आउँदैछ अरे।
त घोडा जात्रा आए पनि जात्रा आएपछि हामीलाई पनि पहिला गङ्गा महारानीको पाला उहाँको राजा स्वर्गीय भएको अरे, उहाँको दुईको थियो अरे। अनि त्यहाँबाट त्यो धरमफुलमा बसेर देउता मनाएर त्यो गुठी चलाएर बस, हामी जस्तै बाउ स्वर्गीय भयो भने छोरा थकाली भएर बसेर पूजा गरेर चलाएर खाऊ भनेर खेत सेत सबै दिएर पठाएको अरे। यहाँ
ए खै यतातिर यो त्यो चोरेर लानेहरू चोर देख्ने सिसी क्यामेरा भन्ने नि राखेर रहेनछ, केही पनि रहेनछ त।
केही पनि छैन। अब कसले लाने, अब कहिले लाने?
मन्दिरमा एकजना यहीँ सुत्ने मान्छे राख्नु पर्ने नि, पुजारी भन्छ कि के भन्छ?
अब हाम्रो त्यो चलनै थिएन, खोइ वास्तै गरेको थिएन कोही। हामी अरू मन्दिरमा सुत्नै पनि मिल्दैन, दिँदैन,
मिल्दैन? ए तालचा पनि एउटा मात्र लगाएर रहेछ।
चाल्दा पनि एउटै
त्यो पछि हालेको रे भन्ने सुन्यौ।
त्यस्तै छ। के गर्ने
अब भेटिएला जस्तो लाग्छ कि तपाईँलाई भेटिँदैन?
खोइ मैले त्यहाँ कपडाथलीमा त्यो वैद्यलाई देखाएर आएको, म देखाइसकेँ।
ए वैद्यलाई देखिसक्नु भयो? के भने वैद्यले?
अनि तपाईँको पूर्व साइडमा देउ राखेको छ देउता,
त्यो यो चोरेको देउता पूर्व साइडमा छ अरे।
पूर्व साइडमा छ अरे, त्यो कहिले राख्न ल्याउँछ, राख्न ल्याउँछ भन्यो,
ए त्यो मूर्ति फेरि फिर्ता ल्याउन सक्छ, यहीँ राख्न
राख्छ अरे भन्थ्यो, भन्यो।
राख्छ भने वैद्यले। वैद्यहरूका कुराहरू पुगेखान् बा?
म गएर त्यो देखाएर आएको पैसा राखेर
होइन, कुराहरू पुग्छ उहाँले, वैद्यले भनेको कुराहरू पुग्छ?
खै अब पुग्नु पर्ने हो,
पुग्न पर्ने हो।
नपुग्ने हो परमेश्वरले थाहा छ।
अनि देउताहरू त खाली भयो त, तपाईँहरूको मन्दिर खाली भयो, अब कसलाई पुज्ने, कसरी पुज्ने, के गरी पुज्ने त यहाँका नागरिकहरूले यो धर्मस्थलीको?
अब बडा ल्याउनु अनि जात्रा गर्नुपर्छ भनेको छ, के भन्नु।
होइन, जात्रा नहुन्जेलसम्म त अब यहाँ मूर्ति नराखुन्जेल पूजै नगर्ने।
पूजा गर्छ, त्यो मन्दिर छ त्यहाँभित्र, खट छ, त्यो खटमा भए पनि त्यहाँ उहाँ बसेको ठाउँमा त्यहाँ पूजा गरेर गरिरहेछ, भइरहेछ।
हजुर। ए पूजा चाहिँ भइरहेछ।
बिहान पनि जलपान दिनुपर्छ, बेलुका पनि बत्ती दिनुपर्छ।
हजुर। हजुर चाहिँ घर यहीँ?
छ नि त, यो घरमा पछाडिपट्टि हो पहिला।
ए यतै पहिलादेखिकै यहीँ, जन्म नै यतै,
जन्म सन्म सबै
सबै यतै।
गङ्गा महारानीको पाला भनेपछि कति साल पर्यो त्यो, 200-300 वर्ष अगाडिको कुरा। म पनि त्यो हनुमान ढोकाको बुट्टाकर्मी काम गर्दाखेरि त्यो खोकनाको मान्छेले भने
के भने,
तपाईँहरूलाई त्यो धर्मस्थलीमा पठाएर गङ्गा महारानीको छोरा पाओस् भनेर तपस्या गरेर पूजा गरेर खाऊ भनेर पठाएको भनेर भन्यो।
के खाऊ भनेर पठाएको भने?
गङ्गा महारानीको नाम लिएर राजाको पूजा मन्दिर स्थापना गरेर पूजा गरेर अनि यो खेती यति गरेर खेत कमाएर खाऊ भनेर दिए रे।
तपाईँलाई ए यो पूजा गर्ने ठाउँ कि मूर्ति कि कस्तो के भन्नु?
हामी सबैलाई
यो मन्दिरमा पूजा गरेर बस अनि यहाँ वरिपरिको रहेको जग्गामा कमाएर खाऊ भनेर दिएको रे जग्गाहरू चाहिँ।
कसले?
गङ्गा महारानीको पाला राजाले।
राजाबाट? ए तपाईँहरूलाई हो र?
हजुर, हामीलाई काठमाडौँबाट यहाँ पुर्याउनु ल्याएको अरे, त्यहाँ बसेर खेत कमाएर खाऊ, यो देउता स्थापना गरेर पूजा गरेर खाऊ बस, तिमीहरू पनि हामीले जस्तै राजा बाउ स्वर्ग भएपछि छोरा ठकाली भएर बस भनेर पठाएको अरे।
ए अनि अब देउतै हरायो, यो अनिष्टको सङ्केत हो बा? अनिष्टको सङ्केत के नराम्रो के हो? यो हराउनुलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
यो हराउनलाई बेमानहरू हामीलाई दुःख दिएर खोजे, दुःख दिएको त हो नि।
दुःख दिनु खोजे।
अब जात्राले नभई नहुने, अब जात्रा चाहिने, अब जात्रालाई अरू अरू देउताको बाजा एक थरी मात्रै हुन्छ, हामीहरूको बाजा 3 थरी हुन्छ, 4 थरी हुन्छ। अब फेरि आउने जतिलाई हामीले पूजा गरेर त्यो देउता राखेर हामी आएपछि हामीलाई यो तलसम्म बाजा बाजा लिन आउनुपर्छ हामीलाई
केही दुःख पर्यो भने, आपद विपद पर्यो भने भगवान्को नाम पुकारिन्छ नि बा।
गर्छ।
अनि अब भगवान् नभएपछि त तपाईँहरूले कसलाई पुकार्ने त?
उहाँकै बेला पूजा गर्ने नि।
अब देउता त नभएपछि त तपाईँहरूलाई यहाँ दुःख कष्ट पर्ला के हो, कसो हो, अब कसरी मिलाउने?
मूर्ति पनि छैन त, उहाँको प्राण त छ नि। उहाँलाई पूजा गर्ने गरेर गरिदिएछु, तल फेरि थापना गरेर अर्को छँदैछ। यो त जात्रा गर्ने थापना गरेर पो त यो।
यसको मेन मन्दिर चाहिँ कता? मेन मुख्य।
तल छ
अर्को नि छ मन्दिर?
मन्दिर
ए धर्मस्थली मन्दिरै छ है।
छ हजुर, गणेशको पनि छ, महाकालको पनि छ, हाम्रो पिर्कुन पनि छ।
कि देउता रिसाएको त होइन त? यहाँ देउता रिसाएको त होइन?
खोइ रिसाएको कि दुश्मनले गरे हो कि कसले हामीलाई
होइन, यत्रो समाजको बिचमा रहेको यो मन्दिरको मूर्ति लाँदा त कसै न कसैलाई थाहा हुनुपर्ने, दुईजनालाई थाहा पाए दुईजनालाई नै हात हतियार तरबार देखाएर भनौँ अथवा हात हतियार देखाएर हिँडेछन्।
मन्दिर टर्सायो टर्सायो रे।
सबै सुझे सुझे भएको हो कि के हो?
खै त्यो पनि मलाई भन्लाई यो घरको मान्छेले भने
किन 8-10 जना त्यति बेलै यहाँ चुकुल लगाएको थियो अरे नि त चोरहरूलाई थुन्दाखेरि।
एकजनाले चुकुल लगाएको भन्थ्यो, अनि त्यो झ्यालबाट हाम्फाल्या भन्छ।
त्यही त त्यही भनाइ आयो। अनि 10-15 जना आइदिएको भए त चोरेर लान्थेन नि त त्यो चोरले। यति बेला चोरलाई प्रहरीले समातेर लडेर थुनिसक्थ्यो।
खै अब उहाँ त्यहाँबाट यहाँको दाजुभाइले निस्किन सकेन कि क्या क्या हो,
को हो यही गाउँठाउँको यतैतिरका मान्छेहरू पनि मिलेममतो छ कि थाहा हुन्थ्यो नि त, अहिले पत्तो लगाइसकेको थियो नि त।
खै त्यो त थाहा छैन।
होइन, यो मूर्तिको महत्त्व पैसा धेरै पर्छ, मूल्यवान रहेछ, बहुमूल्य रहेछ भनेर त नथाहा पाउने मान्छे त सिधै टाढाको मान्छे त यहाँ एक्कासी चोर्न आएन होला नि त बा। के लाग्छ हजुरलाई, के भन्नुहुन्छ?
अब त्यो त अब उहाँहरूले थाहा होला, अब हामीलाई के थाहा थियो।
त्यही चोरेर लानेलाई नै थाहा होला भन्नुहुन्छ?
त्यसलाई सिकाएर ल्याउने मान्छेले थाहा होला। अब कसलाई ल्यायो कसले ल्यायो केलाई भन्ने। अब तपाईँले यो फोटो नखिचे तपाईँले मेरो फोटो कसरी लाने? अब के थाहा, हामीले के थाहा थियो?
यताउति घुम्दै डुल्दै जाँदा के के कुरा हुन्छ, के के भन्छन् थाहा छैन?
खै केही पनि थाहा छैन मलाई, थाहा छैन।
अब जति सक्दो मूर्ति चाहिँ चाहियो भन्नुहुन्छ तपाईँ, नयाँ भए पनि
अब त्यही अब गाविसमा गाउँले पैसा मागेर फेरि बनाएर ल्याउनु पर्ने भयो, बनाउने विचार गरेको छु।
नयाँलाई पुरानोको शक्ति सार्न सकिन्छ पूजाआजा गरेर।
त्यही
कतिजनाले पूजा गर्नुपर्छ कि के कस्तो छ प्रक्रिया?
म एक्लै पूजा गर्ने।
तपाईँले पूजा गर्नुहुन्छ?
पहिला पहिला गुबाजो आउँथ्यो, गुबाजो आउनु छोड्यो। अनि त्यहाँबाट अब तिमीले पूजा गरेर खाऊ, तिमीले व्रत बस, तिमीले भन्यो, मैले बसेँ, मैले गरिरहेको थिएँ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम जित बहादुर
जितबहादुर श्रेष्ठ।
महर्जन ज्यापु।
महर्जन र श्रेष्ठ एउटै होइन?
होइन होइन,
होइन, एउटै हो भनेर सुनेको छु त।
त्यो सुनेर सुनिरहनु न, हामीले सुने, हामीले भनेको छैन।
ए
हामीले पकाएको भात श्रेष्ठले खाँदैन,
कसले खाँदैन?
श्रेष्ठले खाँदैन,
महर्जनले पका भात श्रेष्ठले खाँदैन, श्रेष्ठले पका तपाईँहरूले खानुहुन्न?
खाँदैन, खान्छ।
खान्छ। के के हो के के हो है?
अब के हो, अब बेलादेखि गरेर
तर पूजा त महर्जन श्रेष्ठ सबै हामीले सबले गर्छन् नि त यहाँ, होइन?
गर्ने पूजा त सबैले गर्छन्। अब उहाँहरूको गणेशको बाङ्काल गुठी, हामी ज्यापु महर्जनको पिर्कुन गुठी, अनि व्यञ्जनकारहरूको माङ्काल गुठी, यहाँ तिन थरी गुठी छ।
हजुरको कुरा सुन्दा त हामीले विचार गर्दा त 1-2 करोड भन्दा माथिको यो देउता हरायो नि बा।
त्यो त
पहिलाकै 14-15 हजार भनेपछि त अहिले 1-2 करोड पर्छ जस्तो लागेको थियो।
लाग्दैन होला। अब खै अब महँगो गर्ला कि लाग्छ पनि बेर छैन,
त्यसमा केही न केही शक्ति छ जस्तो लाग्यो, खुलाइदिनु। अब
खै थाहा छैन। मैले त्यहाँ पूजा गर्थेँ, टन भोकै बस्ने,
बल्थ्यो मूर्तिहरू बल्थ्यो, सुनकै थियो कि के को थियो?
सुनको होइन
सुनको थिएन,
होइन, ढलोटोकै हो।
ढलौटकै हो। अहिले चोरको बिगबिगी छ, मान्छेहरूले किन चोर्छ भन्दा त्यसलाई लगेर अन्त कतै बेचौँला, पैसा कमाउला, खाउँला भनेर त हो नि।
हो, त्यो त हो।
त्यो त मूल्यवानै छ, केही नभए नि धेरै पर्दो रहेछ।
खै अब त्यो लिने मान्छेले कति जति राख्छ के थाहा र।
अब त्यत्रो मूर्ति हाल्न सकिएला त यहाँ यो मन्दिरमा?
खै अब पहिला बनाएर ल्याएको पाटनबाट
अब हामीले वडा कार्यालय नगरपालिकामा अध्यक्षज्यूहरूसँग कुरा त गरिसकेको छौँ, मूर्तिहरू त हाल्ने भनेर उहाँहरूले आशा देखाइसक्नु भएको छ, तर पहिलाको जस्तै चाहिँ हुन्छ जस्तो लागेन हामीलाई। अब तपाईँले पूजा गरेर हुन्छ भन्दै हुनुहुन्छ,
मूर्ति बनाइदिएपछि पूजा गरेर उहाँहरूको नाउँ ठाउँ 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 राखेर छेउमा आएपछि त्यो हुन्छ।
नाम त्यही राख्न पर्यो है।
नाम सबै हुन्छ।
सिंह दुईटा चाहियो, बाराई कालिका के के भन्नुभएको थियो?
गणेश कुमार भैरव गङ्गा मनमेजु बाह्रै,
बाराई, यही नै नामको चाहियो, फेरि यही नाम राख्न पर्यो।
यही नाम राख्नु पर्यो, यही नामको हो। अनि अर्को पाँचवटाको मलाई थाहा छैन।
त्यो मूर्ति चोर भोलि भेटको दिन भेट्यो भयो, पत्ता लाग्यो, तपाईँले आँखा अगाडि देख्नुभयो भने के भन्नुहुन्छ, के गर्नुहुन्छ?
के गर्ने अब सरकारले चौकीमा लगाएर बुझाइदिने, उसलाई सजाय कसरी गर्नुपर्छ गराउने नि।
ए सरकारलाई लगेर बुझाइदिने। म त तपाईँले पनि लाठोले बजाउनुहुन्छ कि भन्ने सोचेको।
अब के ए लाठो बजाएर के पाइन्छ त?
पाउनु त पाइँदैन, तैपनि तपाईँहरूको यत्रो आस्थाको देउता मूर्ति पुज्ने देउता चोरेर लानु भनेको त त्यो त पाप गरे होइन।
चोरेको थाहा पायो भने त उसले ल्याइदिइहाल्छ।
ल्याउने शक्ति होला त त्यो मूर्तिमा आउँछ नि भन्छन् नि त बा कोहीले त, मूर्ति जसरी गयो त्यसै गरी फेरि आउँछ फिर्ता पनि भन्ने कुराहरू गर्दो रहेछन्।
मैले वैद्य देखाएर आएको बेला, त्यहाँ देखाएको बेला उसले पुर्याउनु ल्याउँछ भनेको छ, कहिले ल्याउँछ थाहा छैन।
ल हुन्छ हुन्छ बा, तपाईँसँग कुरा गरेँ, धन्यवाद हजुरलाई।
ल हजुर, ल तपाईँको जे गर्नुपर्छ गर्नुहोस्।
हस् हुन्छ हुन्छ।
अब।